Welcome back to another vlog. सबैजना स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम वेल फिट एन्ड फाइन। अनि अर्को कुरा, यहाँ चाहिँ हाम्रो छुट्टीले पुरै दुध पखाएर ढुटो गरेको छ, बनाइरहेको छ पुरा, यता ग्यासै डढाएछ।
आमाको आमाको अँ
आम्मामा, यसले त नयाँ मोबाइल देख्नै हुँदैन त नि।
नपकाएकै छ साथी।
ल साथीहरू, यसले पनि यहाँ के अरे छोरी बुहारीको भूमिका निभाइरहेछ
ए मैले भन्यो भनेर कहिलेको रिस
पुरा। यसलाई छोरी बुहारीको पुरा यसले भूमिका निभाइरहेछ साथीहरू।
कहिलेको रिस हौ?
तर यसले बढालेको चाहिँ फेरि त्यति साह्रो गतिलो चाहिँ हुँदैन फेरि।
हो, तपाईँले बढालेको त आम्मा झिँगै चिप्लेर गयो।
मैले बढालेको त झिँगै चिप्लिन्छ नि अनि।
त्यो माकुराको चालोहरू अलिक झार्दै बढाउने।
अँ देखिस्, आम्मामा अहिले भर्खर बसेको त यो भित्र एकैछिनमा निक्ल्यो अनि।
कोठा हाम्रो कति सानो छ,
आम्मामा, यसको फेरि यसको चटक फाल्टै ऊ।
हाम्रो कोठा सानो छ नि त।
भाउजू त्यहाँ गएर भित्र एकचोटि बढाउनु त फेरि।
ए नाकको सिधा मात्रै हो नि त ऊ त।
यहाँ धु
गर्दा पनि हुँदैन, नगर्दा पनि हुँदैन।
अब बेटल गयो फेरि आमा छोराको।
हो त। अनि
के हो दियो त छुट्टी? छोराले डायलग त हान्नु त अनि, गर्दा पनि हुँदैन नगर्दा पनि हुँदैन अरे।
त्यो डायलग त अहिले
सकियो अनि यसले अहिले भर्खरै म त कोचो छु त सकियो यसले घर बढाल्नु।
भन सकेको
अनि
हाम्रो आमालाई त जति राम्रो गर्दा पनि कहिले कहिले
ए बुहारी ल्याइदियो नि त नि। ए तेरिका त पनि
होस् बिचरा मेरो बुढीलाई खानुहुन्छ अहिले।
के हुन्छ अरे?
होस् बिचरा मेरो बुढीलाई खानुहुन्छ अरे।
मैले त यहाँ कसरी सुहाएर बसेको छु,
अँ अँ
अर्काको छोरी लिएर यहाँनिर ग्याङ ग्याङ सुनाउनु।
ल जाँदै भित्र यता घर चाहिँ छोरा बढाल्दैछ, यता किचन चाहिँ आमा बढाल्दैछ साथीहरू, आमा छोरा।
त्यो त केटाको दुश्मन केटीको त मित्रता हो नि त त्यो त। आम्मामा केटी भनेपछि त फरक लगाएको देख्नु हुँदैन नि, सबैलाई माया गर्छ यसले।
ब्याट सबैलाई माया गर्छ यसले अरे।
नचिनेको अन्जान मान्छे पो तपाईँको छोरी आउनु नि भनेर कति माया गर्छ।
हो यतिको हुनुपर्छ थाहा छ।
कमाइ खाएको मान्छे माया हुँदैन।
अन्त भरे लिएर यहाँ राखिदिएपछि भरे सुटीले खायो भने
यसलाई चाहिँ केटीको पार्टीमा भोट दिनुपर्छ होला हौ।
केटीको पार्टी कुन छ हौ?
अब जे जे त भोट चिन्ह बनाउँदा रहेछ, केटी पार्टी बनाउँदैन के भयो?
भयो
पार्टी चिन्ह
आँखा आँखा छ त आँखा।
आँखामा दिनु अरे आँखामा।
केटी पार्टी
अनि त्यो आँखा चाहिँ कसको, केटीको आँखा कि केटाको आँखा?
ए त
होइन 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 होइन, यसपालिको भोट त मोबाइलमा दिनुपर्छ।
यसको भोट चिन्ह चाहिँ पार्टी क्या
यसपालिको भोट चिन्ह ए भोट चाहिँ हामी उयोमा दिनुपर्छ, मोबाइलमा। मोबाइल भनेको थाहा छ?
मोबाइलमा
मोबाइल भनेको थाहा छ?
उयो हो ऋषि धमला, हाम्रो आमाको उयो एक्स,
चुप हो
बिग फ्यान आमाको एक्सर। हेर
हाम्रो आमाको
यो दिएर यस्तो पनि त दिइहाल्छ त फेरि, यस्तो दिन्छ नि, यस्तो जान्छ, यस्तो अँगालो मारेर पनि पुरा अनुहार पनि त रुखो बनाइहाल्छ त।
धमलाले एक्स नभए शर्मिला कोइरालाले मार्ला तँलाई।
सुटाएर मार्छ हौ त्यसले। आमामा त्यसको प्रचार प्रसार हेर्नुपर्छ कि।
खै कस्तो कमेडी हुन्छ।
आमामामा उखुहरू बोकेर।
अनि भोट लिस्ट भएन भने उयो नानी राष्ट्रिय परिचय पत्रले त्यो पनि भोट लाउनु मिल्छ अरे।
अनि अस्ति भोट लिस्ट बनाएको होइन?
ए बनाएको त हौ नबुझिकन।
अनि त ए तँलाई भनेको नि भोट त दिनुपर्छ है, तर उयसमा आलुमा।
केमा आलुमा
साला सबै नेताहरू आलु जस्तै त हो नि, आलुमा दिनुपर्छ।
आलुबाट चाहिँ को उठेको छ? आलुबाट चाहिँ को उठेको छ?
आलुमा हानु सक्यो नि,
आमामा
कोही नउठेको।
अनि आलु चिन्नै छैन नि, के मार्नु अनि?
निधारमा हालेर आउनु नि।
आफ्नै निधारमा ल्याप्पै हानेर यहाँ र यहाँ हान्नु कि दुईपट्टि
अँ यहाँ र यहाँ दुईपट्टि हान्ने आउने। अनि
सक्यो यसले, यति छिटो सक्यो बढालेर।
अब उयो तताइदिनु न हौ।
त्यो हर्का साम्पाङ मात्रै एक्लै छ, त्यो चोरपाटीहरू गठन कि बठन भइहालेको छ होइन, पेपरमा हान्यो भने त पेपर रद्द गरिदिन्छन्, लुकाएर लान्छन् नि त।
अँ अँ अँ
यहाँ यहाँ हान्ने अनि उभिने,
हर्क साम्पाङ लेख्ने नि यहाँ र यहाँ हान्ने।
यहाँ माटोको टिका लगाउने अनि उभिने,
अँ
यहाँ यहाँ यहाँ
ला चोरोस् त। अनि चाहिँ तिनीहरूले लु चोरोस् त होइन, साला त झुस्लेर त अर्को त बाँदर मुखे छ नि। अनि दमकमा त ठेलेर झन्डै लडाइदियो त बाँदर मुखेलाई त जनताहरूले।
कसले? मायाले होला नि।
मायाले साला डाकालाई
को बाँदर मुखे?
झुस्ले हौ।
जसले बालन
बालेन त पत्रीमा नि आएको रहेछ
यसै आएको थियो अरे।
ए मैले थाहा पाएको भए त्यसलाई म एक गोजी ढुङ्गा लगाएर त्यसको दाँतै दाँतमा पो हानिदिन्थेँ, मर्ने गरी त्यसलाई।
किन लु के चाहिँ त्यस्तो छ र?
त्यो मलाई मन पर्दैन। अस्ति त्यत्रो देश लड्नु आँट्दा बचाऊँ बचाऊँ भन्दा चाहिँ कहाँ लुकेर मऱ्यो। अनि अहिले चाहिँ भोट आउने बेला चाहिँ किन कछुवाले मुन्टो निकालेको जस्तै निकालेर आएर मर्नु।
हेर न ट्याक यता यता
त्यसको बाउ मऱ्यो अरे, जुङ्गा सुङ्गा झर्ने गरेर दिनुपर्ने।
यहाँ यहाँ यहाँ
बाउ मर्नु नपाउनु।
अनि मऱ्यो त, अनि उसले त्यहाँनिर त्यतिखेर त मरेको थियो त, जनताले माला लगाइदिँदा कसरी हटाइरहेछ होइन।
ढाँटिन्न दाँत।
तर यो चाहिँ अलिकति नराम्रो क्या। ऊ मन्दिर चाहिँ जानु मिल्ने अरे, फेरि जनताले पब्लिकले ए उसकै कार्यकर्ता होला हौ त्यो सक्यो, उसले उयो लगाइदिँदा चाहिँ उसको भनौँ न उसलाई उसको सपोर्टर होला त्यो, उसलाई लगाइदिनु खोज्दा चाहिँ नलागेको झड्काइ लगाएको थियो।
अनि
तर त्यो चाहिँ के हो थाहा भएन है।
अनि यहाँ सुन न, जनतासँग यस्तो दायाँ बायाँ नहेरी सिधै क्या मलाई बुढी पार्टीहरूले छुन्छ कि छुन्छ कि भनेर घिनसोरी हिँडिराखेको क्या।
कहाँ देखेको?
हेर न जुनैमा पनि काहीँ मुन्टो यसो फर्काउँदैन।
ए यसपालि माटोले उठाउँछ क्या, जति जे भन्नु न।
साला हामी चुला रुँगेर बस्ने अनपढलाई त यो चोर हो, यो नराम्रो हो भनेर अलिअलि ज्ञानगुण पसिसक्यो भने अबको भाइ बहिनीहरू त पढे लेखेका छन् होइन, बुझ्छन् होला।
बुझ्नुभयो होइन? जेनजी भाइ बहिनीले पनि बुझेको छ।
माटोमा हाल्नु
तर जेनजी भाइ बहिनीले पनि कस्तो भने कतिले बुझेको छ, कति चाहिँ हो भनेमै लागेको छ क्या।
हामी भोटको बारेमा छलफल गर्ने, तिमी घन्टी म माटो ल।
ए अँ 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 अँ
माटो अरे को कसको माटो?
हर्क साम्पाङ नि हो मेरो टिप्पा।
पत्रीबाट को छ लु भन्नु त?
को डाइरेक्ट हर्कलाई जान्छ।
माटोबाट उठेको
पत्रीबाट होइन हौ, क्षेत्र नम्बरबाट उठ्छ।
क्षेत्रहरू भन्नु त लु को छ?
क्षेत्र नम्बरबाट म उठ्छु भोलि साले, मलाई
That is answer.
नदे त भोट, म सालेलाई घरबाटै रेजिस्टर गरिदिन्छु।
तपाईँ उठ्नु भयो भने त बरु म घन्टीमा हालिदिन्छु।
घन्टीमा हालेर तेरो घन्टी झुन्डाउँदै हिँड अनि साला
घन्टी झुन्डाउँदै हिँड्न साला।
नन्द्राङ नन्द्राङ मर्ने गरिदिन्छु। घन्टीको चाहिँ नाम नलिए, घन्टी अनि नेपाली काङ्ग्रेस अनि त्यो छ नि।
केपी ओलीलाई हाल्नुपर्छ यसपालि,
सूर्य एमाले हौ।
सूर्यलाई त इङ्ग्लिसमा के भन्छ?
ओलीलाई हाल्नु।
सन सन
सन, सन्सको र त्यो नाम नलिए।
आमा
त्यहाँ मलाई त्यो भात भुटिदिनु न अलिकति।
यस्तो जना घन्टीमा भोट हाल्ने अरे, भात भुटेर खाने अरे, जान नेतालाई माग राइस।
बाउ गाडी चलाउनु जाने भए त बिहानै उठेर के के बनाइदिनुहुन्छ।
बाउ भनेको बाउ हो, गार्जेन, घरको मूल खाँबा। साला तिमीहरू भनेको जराजुरी हाँगा।
ए ए
अब आमा छोराको ब्याटल
जराजुरी होइन त,
तैँले भन्दा त बरु यसले काम गर्छ।
ठिकै छ त।
ब्याटल
हाम्रो आमा जस्तो त कसको पनि नहोस् है।
ए छुट्टा, म यसपालि माटोमा उठ्छु है, मलाई भोट दिने, ए साला घन्टीमा दिन्छ अरे।
घन्टी हल्लाउँदै हल्लाउँदै जाओस् न
अँ जा मन्दिर
बरु
इन्डिया।
मन्दिर
मुमा भात रहेछ, मलाई भोट दिनु न।
मन्दिरमा गएर टङ्लङ टङ्लङ।
हिजो त भात नपकाएको मैले यहीँ खाएको।
हाम्रो आमा त कम्तीको छैन छ कि।
किन भात उभ्दैन हिजोदेखि?
अब बाउ गाडी चलाउनु जाने भए त बिहानै उठेर भोट दिनुहुन्छ, खाएर जाओस् भनेर। मलाई भोट दिनु न भनेको म भोट दिन्न।
छोराले वास्तै गरेन।
बाउ चाहिँ गार्जेन अरे, म चाहिँ कोही होइन अरे।
नमस्ते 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 नमस्ते।
छोड्दे, भोलि भोलि पर्सि गएर भाइ डलर नपठाइदिएन नि।
डल्लामा पठाइदियो होइन, भोलि मान्छे यहाँ कुङ्गो यस्तो भएर भोक लाग्यो भन्नु त गार्जेनलाई त्यस्तै कुरा
त्यतिखेर म गार्जेन हुँदिनँ, म जान्छु नि, मेरो देवरहरू काफी छ, मेरो छोराहरू छ, आकाश, नाजन, मन्जिल, मानव, कति छ त जस्तो छोरा अनि र मुलाङ एउटा घन्टी मात्रै छ।
तपाईँलाई जहिले हेर्छ नि।
यो यो र मेरो पार्टी भिन्दै, यसको र मेरो गाउँै
ल ल साथीहरू, फाइनल हाम्रो। तर होइन फुच्चे त घन्टी कुनै पनि हालतमा हुँदैन नि।
मासाले अस्ति माटोको कसम खाएर आएर तेरो घन्टीको कुरा नगरे फेरि शपथ खाएर आएर।
आएर मकै भेटेछ।
के भन्छ?
हजुर, तपाईँ चाहिँ कुन पार्टी?
हँ?
तपाईँ कुन पार्टी?
म त कुनै पनि पार्टी होइन।
त्यसो भए उता जाने भुटानतिर,
भुटानमा जानु आँटेको त।
अमेरिका छिट्टै जानु पाइन्छ।
काशी जाऊ, काशी।
माटो पार्टी हो।
तपाईँ कुन पार्टी भन्नु त?
म त घन्टी पार्टी हो।
घन्टी त उता, यहाँदेखि यता छिर्नु पाउँदैन घन्टी।
कता? माटो
कोशी ए के अरे काशी, काशी जाऊ घन्टी बजाउँदै।
म माटोमा उड्दैछु क्या यसपालि।
म माटोमा उठ्दैछु क्या यसपालि।
लो पारिराखेर गयो त अनि।
ए
मान्छे एउटा बोल्ने तरिका शैली छैन, माटोमा उठ्छ। प्रधानमन्त्री बन्ने विचार गरेर क्या?
मलाई भोट दिनु न यसपालि।
पर पुगेर डायलग दिइराखेर गयो।
आफ्नै छोराले त दिन्न भन्छ, उठ्दिन हौ। होस्।
ल साथीहरू, यो चाहिँ हाम्रो एउटा मजाक, हाँसी मजाक मात्रै है साथीहरू।
यसले
अनि मेरो आमा चाहिँ कहाँ गएर आउनु हो?
म दुध लिएर
मिलिक लिएर अघि यता मिलिक डढाएर घोप्टाएर सक्यो, अब यता काम होला।
अब किन डढायो?
होइन, कुचो लाउँदै गर्दा बिर्सेर
के को दुध भयो?
म त बाटोमा दुध मागेर यसलाई उयो दही जमाइदिनु
के वास्ता छैन।
ए भात बुढ्नु नि, अनि
डढी गयो।
पोखियो क्या।
बुढाले कमाएर ल्याइदिइहाल्छ।
हिजो मैले पनि त घोप्टाएँ नि।
बुढाले कमाएर ल्याइदिइहाल्छ अरे।
अहिले मासालाई बाउलाई बुढा नभन, एकै तल मेरो तेरो दाँत छ झारिदिन्छु नि फेरि।
हो त,
तँ बाउले कमाएर यत्रो यत्रो तिग्रे भैँस खाएर तँलाई
कमाएर ल्याइदिइहाल्छ। त्यो बाबु दुध गर्दा के भयो? आफूले कमाउनु पर्ने भए पो खानु।
मै यो साला झुस्लेले कमाएर दिइरहेछ यो मुलङ, यो 1.5 महिनामा एकताल नुहाउने जाठाले।
आफूले भरेदेखि हेर्नु नि, पैसा घट्दैन भन्यो नि। अब
तँ जाठालाई गाडी कसरी दिन्न?
कसले चलाउँछ त?
उयोलाई
यी चलायो अशोकले। अशोकले अब श्याम अङ्कलको चलाउन।
कसको
श्याम अङ्कल कहिले जान्छ जान्छ नि।
को सानो
तेरो लाइसेन्स आयो?
ए चकचक
आएर त यो गाडी कुदाउँदैछ त अहिले।
ए भइगयो त,
निकाल हौ नसिकिने, म त सक्दैन होला भनेको थिएँ कि।
केबाट सानो लाइट गाडी निकालिहाल्छ नि यिनीहरू, गाडी कुदाउने बाइक कुदाउनेहरूले।
भइगयो त।
होइन त्यो अलिक ट्याक्सी त अप्ठ्यारै हुन्छ अरे नि त, उसको त थुतुना चुच्चो हुन्छ अरे, अनि उयोहरू जस्तो होइन।
हुनु पर्नेको पनि टाइम गइसक्दैन बा।
त्यो मलाई तपाईँहरू पैसा हाल्नुहुन्छ कि त्यत्रो?
ढुक्क लिएर साला
त्यत्रो भएर आफै
के हाल्नुहुन्छ? मलाई हाल्नुहुन्छ 25,000।
कसले हाल्छ?
यो मुलङ त्यसै उयो भएको, मलाई टाउको दुख्छ हौ यो बोलेको।
त्यो उयोमा गाडीको
मुलङ त कफिस बनाएर देखा मलाई यहाँ। कति पैसा लाग्छ भन। तँलाई के भन्छ प्रकाश?
बारिस्टा
बाटिस्टा। त बाटिस्टा भइस
बाटिस्टा
देखा त।
बाँधी गएर हाल्दिनँ।
आमै साला गएको ऋणै तँ
कसरी तिर्न गएको ऋण?
यसलाई त मार्नु न यसरी रुँदा त।
500 रुपियाँ माग्दा त
आमामामामा, 500 रुपियाँ मात्रै लान्छस् मसँग?
कति चाहिँ दिनुभएको छ तपाईँले? अस्ति नै त्यो पनि उता
ए गाडी तेरै हातमा छ त हौ अब त। ओइ ओइ फुच्चे, तेरै हातमा गाडी छ त, किन टेन्सन लिन्छस्?
के अरे के भनिस्?
कक्षामा उत्रेर 500 रुपियाँ दिएको, 2-3 दिन चाहिँ पैसा खै के
अनि त्यसपछि अनि तेरो बाउलाई 1000 रुपियाँ पठाइदिएको
कुन 1000 रुपियाँ?
बाबालाई,
तपाईँलाई त्यहाँनिर भाउचरहरू भर्नु चाहिँ फ्रीमै हुन्छ सबै कुरा।
अनि फेरि बाबाले 1100 दिएको। अनि थुप्रै पैसा बाबाले फेरि दिनुभएको थियो अरे त।
कुन 1100? अनि हिजो लाइसेन्स निकाल्दा 500 रुपियाँ त्यहाँ तिर्नु परेन भाउचर?
अन्त चाहिँदो कुरामा त माग्दा दिएकै छ त।
अनि उतानिर त्यो ढाँटमा तिर्नु परेन, त्यो ट्रायल दिनु बेला 300 रुपियाँ
अन्त मैले दिएको पैसाले तिरिस् त।
तपाईँले दिएको, बाउले दिएको होइन?
कसले दियो? बाउलाई चाहिँ कहिले पठाइदियो? हो, पाप नबोल्दैछ, पाप नबोल्न। म त माटोको मान्छे पो त, यति देखिहालिन्छ होइन? खकारले अड्केर मर्छस् त कुन दिन।
के अरे?
त खकारले अड्केर तेरो कुन दिन। म त त्यो चोरपाटी होइन त, म त माटो सत्य हो कि, छ्यात देखिहालिन्छ।
खकारले अर्को मर्छस् कुन दिन।
भात भुटिदिनु न हौ, कस्तो भोक लागिरहेछ।
भुट्दिनँ त नि अब यो उयो जाने भने काममा जाने भने।
कहाँ भोट दिन्छ हाम्रो आमा कम्तीको छ।
तँलाई मैले नभुटिदिकन तँलाई मैले पकाएर पकाइकन यत्रो भइस्।
यहाँ हेर्नु कि
अनि राम्रो कुरा गर्न त अब आमासँग, अनि पो माया लाग्छ र भुटिदिन्छु त।
यति बेला होइन कि आमा कि बाउ भएको भए अघि बुद्धि सक्छ।
दुस्रा जस्तै गर्छस् त।
ए आमा अरे सगुन कि बाउ भएको भए।
ए ममा
आमामामा, यो त यो देखेको छेउ नि तिमीहरू कति हेला गर्छु नि।
अनि म त मिस्टेकले जन्मेको हो नि।
मलाई केस गर न, मलाई मानहानिको मुद्दा लगाऊ त, यसलाई कति म हेला गर्छु अब।
अनि त्यो जिस्किँदा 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 अस्ति साँच्चै भन्नुभएको मिस्टेकले जन्मेको भनेर
को कहिले मिस्टेकले जन्मेको भनेको
अस्ति भन्नु भएन त।
कहिले हो?
यसलाई यहाँ लुगा धुँदा भन्नुभएको मिस्टेकले जन्मेको,
ए यहाँ लुगा धुँदा आमामामा हो सुड्डी।
हो हो
ढुक्केर जन्मेको म हो नि त।
हो
खाए पनि खा नखाए पनि नखा।
हो, म चाहिँ नझुकिकन सोचले नै जन्म ल।
म त यस्तो हेला गर्दिनँ त मेरो नानीलाई।
म पनि गाडी कुदाउनु जानु पऱ्यो अब।
हुन्छ हुन्छ जा।
के योसँग जाँदा भइगयो त। म कन्ट्र्याक्टर, यो ड्राइभर, म पैसा उठाउने, पैसा लुकाइ।
आमामामा, यिनीहरूले त दह्रो कमाएर ल्याउँछ होला हौ, भात खाने पैसा पनि कमाएर भएर भन्दा।
अरू बेला हजार आउँछ होइन, एउटा 500 मात्रै लिएर आउनुपर्छ घरमा बालो।
हुँदैन त्यस्तो ड्राइभर त राखिँदैन।
म झन् अब घरमा हुन्छ भनेर आफू नरहिकन दिँदा पनि चित्त बुझाउनु भयो।
त्यसो त गर्नुपर्छ त, अनि मैले चित्त बुझाएको छैन तँलाई।
ए हो बुझाउनु भयो चित्त।
ओइ जाठा, तँ स्याम्पू र मुख धुन चाहिँ नकिन त, दिन नै टाउको धुन्छस् र तेरो त्यो काट्ने कपाल त नाङ्गुते साबुनले धुनु नि, त्यो कपाल काट्न।
कपाल नै
यहीँ छेउमा आउँदा चाहिँ के गर्छस् हौ?
लु छुनु न यहाँ, मलाई फेरि लु छुनु न त, छुनु न त, छुनु छुनु न त लु।
कुट्छस् कुट्छस्? लु कुट्ता कुट्ता, लु लु लु। आयो धु लु धु है।
हो कतिखेर म त हान्छु फेरि।
बाघ बाघ
म त स्याम्पू साबुन हालिदिन्छु यो।
तँलाई मार्छु नि फेरि। यो धु, यो गाला धु, यो गाला धु छिटो। आँखा यो धु, मलाई
अनि यहाँ चाहिँ यो मेरो पखाल्न यो पखाल्न।
छिटो धु,
आची मुखमा लगाइदियो झन्।
मासलालाई
भाग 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 भाग। अनुहारभरि दल्दी।
के हाँसेको तिमी चाहिँ? अहिले भिजाइदिन्छु नि फेरि।
म त के बिताउनु, मेरो के गल्ती छ चुट्टी?
किन हाँस्नु?
म हाँसु र हाँस्नु थिएँ नि।
मासलालाई एकामा मजाले मारिदिन्छु है फेरि म।
ए आफूले गर्दा चाहिँ केही हुँदैन,
माताले माताले
तँभन्दा सानो हो।
ठुलो भयो भने चाहिँ पनि गर्नु।
अन्त किन सँगसँगै मुख लाग्छ?
माटो र घन्टी, माटो र घन्टी।
ओइ कहाँ गयो हिरो?
ए तेरिका जाडोमा, ए तेरिका जाडोमा।
आउँछ आउँछ, बिहान बिहानै खतरा भेटल भयो त नि। ओए
ए हाम्रो आमाले त नि।
यहाँ छोड्न, म गर्छु क्या।
के हो? मोबाइलको गाँठालाई
साँच्चीकै छोडिदिएको?
गर्ने होइन।
छोड्नु, म आफै गर्छु। एकछिन म बाबुसँग एकछिन सल्लाह गरेर आइहाल्छु ल, आइहाल्छ हौ एकैछिन।
भाउ
ए का छोड्नु न।
घाम गइसक्यो,
अनि आजको आजै सुक्छ त यो?
किन सुक्दैन?
कहाँ अहिले सुक्छ? 12-1 बजिसक्यो। एक होइन, 1:30 भइसक्यो, नजाने लजायो।
जाने भाउजू?
के त खोइ खोइ बन्डु रे?
के नचलाऊ है अब।
हेर्नु न बन्डु खानु न एकचोटि।
पर्दैन बन्दुक हान्नु।
एकछिन यस्तो ल्याउनु त, एकैछिन ल्याउनु न, एकैछिन ल्याउनु यहाँ।
दिन्न म। अह यहाँ माला न त्यसरी चाहिँ गर न।
हेर्नुहोस् साथीहरू, हामीले नयाँ मेसिन गन किनेर ल्याएको छौँ है। यसो गर्न खान्छ, यसो गर्न। खै तेरो मेसिन गन कक।
आमा यस्तो दिमाग छ क्या हरामीको।
या ठ्यु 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 त्यहाँ भर्खर मुतेको रहेछ मान्छेले।
ठिक्क पऱ्यो।
ल साथीहरू हाम्रो
अरे नुहाइदिएको कि डराइरहेछ क्या, नुहाइदिएकोले डराइरहेछ। कस्तो चिप्लो भुत्ला नि, कति राम्रो भएको छ मेरो पुग्नु त्यो इटेरी
को धुवाँचेको आउँछ वार छुट्टी भने भात चाहिँ भुटेर दिनु पर्दैन, बिहानै भोक आएको थियो होला।
त्यो त्यस्तै हो क्या त्यो, हेर्दा मात्रै त्यस्तो, तर मन चाहिँ मेरो छोराको राम्रो छ। के आमा अलिकति रुयो भने रुइदिन्छ मेरो छोरा, आमालाई अलिकति टाउको दुख्यो भने पनि दबाई किनेर ल्याइदिन्छ।
भात
राति सुत्ने बेला आमा दबाई खानुभयो भन्छ।
त्यति त छोराले भनिहाल्छ नि, तर एक डेढ
अनि त्यो जिस्केको क्या, आमा जिस्कियो भने ऊ पनि जिस्किहाल्छ क्या।
घन्टा पछाडि जाने किन, एक डेढ घन्टासम्म चाहिँ किन भात नबोलेको त?
के को नभुट्दिनु हौ, त्यो भ्याएकै थिइनँ म।
खोइ यहाँ ल्याउनु त भाउजू, त्यसलाई म नङ पालिस लगाइदिउँ,
ल तिमीलाई चाहिँ हरेक हरेक गर्नु मात्र आउँछ,
त्यसलाई कान्छी बनाइदिउँ न नि।
कहिले बुद्धि आउँछ? बुद्धि कहिले आउँछ?
ल आइसक्यो त नि मेरो बुद्धि हेर्ने,
भोलि आउँछ बुद्धि?
आइसक्यो त नि।
आए म छाडा बोल्नु नलिएर है
ए आए, ए बुद्धि बङ्गार आइसक्यो त नि। हिँड्नु लु त्यहाँ काम गर्नु। हिजो त नि बिहा हुने भए त तगाने थिएँ म पनि, हिँड्न खुर्कुरे सघाउनु अब त्यहाँ।
भन्। तोरी बोक्नु जानु आँटेको,
हिजोसम्म चाहिँ भ्याउने भए तगाउँथे।
अनि एक्लै छु, कता कता भ्याउनु, तोरी बोक्नु जानुपर्ने। तिमी चाहिँ कहाँ हिँडेको अनि छिटो तयार नपार खुट्टा चाहिँ धोएर जाऊ है।
अब खुट्टै यस्तो छ त के चाहिँ गर्नु त हौ छुट्टी, यस्तै छ के चाहिँ गर्नु त?
त्यो भएर नराम्रोलाई पनि राम्रो गरेर सफा गरेर हिँड्ने गर जाऊ।
अनि हाम्रो सबै छ त यति गाह्रो जेन्टलै छौँ र हामी।
यसो हात उठाऊ हेर यार, आम्मामा
यी हो हेर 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 अरे। अनि हेर न यस्तो नभए कहाँ आउँछ त छुट्टी, कहाँ आउनु पर्ने? यहाँ आउनु पर्ने हेर।
त्यो त त्यसलाई यसो सतुपाई गरेर जाऊ।
अनि योभन्दा चाहिँ कति सतुपाई गर्नु हो, यतिको त जसको पनि भइहाल्छ नि।
मान्छे भेट्नु जाँदाखेरि यसो अलिक चटाकचिट ह्यान्डसम भएर जाऊ। कसको देवर भन्दा मेरो देवर भरे मान्छेले छ्या फोटोमा मात्रै तेरो देवर त राम्रो छ, रेलीको त कस्तो घिनलाग्दो रहेछ नि भन्नु भने त म र मेरो यहाँनिर दुख्छ नि, मेरो यहाँ दुख्छ नि, त्यही भएर अलिक सफा सुग्घर भएर हिँड्ने गर।
भक्को न भक्को न गफ गरौँ छुट्टी, काम छैन।
के को भएको नभएको
खुर्कान त आउन त्यो अहिले इँटा उयो सिमेन्ट बोक्नु म हिँडेको।
म तोरी बोक्नु जाने, तिमी कति बेला जाने र इँटा बोक्नु जाने?
अहिले छुट्टी छुट्टी अहिले कामले पनि सक्दैन नगर्दा त नि।
तिमी चाहिँ धेरै ल्याङल्याङ नगर है मलाई।
ल साथीहरू, सधैँ चाहिँ अब लगभग लगभग 95%मा हामी चाहिँ सकिसकेको छौँ है। हाम्रो पछि शनिसरे पारुहाङ सरस्वती टोल विकास संस्थाको हाम्रो यहाँ बन्दै गरेको चौतारीमा चाहिँ लगभग लगभग 90% भनौँ न, 90% काम चाहिँ फत्तै भइसकेको छ। अब हामी यहाँ टक्क बालुवा बिछाएर अनि ब्लक सेट गर्छौँ। ब्लक सेट गरेपछि अनि फेरि हामी कुर्सी राख्छौँ, टाइल्सहरू।
आइसक्यो।
इन्जिनियरै इन्जिनियर छुङ्रा पनि खोइ पारा ल्याङदिङ हो होइन त्यो।
यो दस्तार फ्याँकिसक्यो अघि यहाँ भएन यो
साथीहरू यहाँ हाम्रो चाहिँ ब्लक लाउने काम भइरहेछ हो।
बाटोमा छ। खोइ बलुवा, खोइ खोइ बलुवा
ए
यहाँ सम्म भयो आमा भयो।
पछि मुनिबाट झार उम्रेर ढुट्टो हुन्छ।
जानु ए सानो सानो
मिलाएर दाँत बनाउँ अलिक पल्लो छाडौँ न।
यहाँ
हेलो
हेलो हेलो
ओ नो, हाम्रो जेठी दिदी के छ?
वाटर छ।
अब माइती आएकी छिन्, सादा पानी पिएकी छिन्।
अब खोइ यहाँ त ब्ल्याक हुनुपर्ने सादा छ के गर्नु?
हाँस्यौँ त्यसो भए।
यो त भएन नि, होला घरमा भयो नि, के गर्नु माइती राजा।
अनि यहाँ म बेला, म यहाँनिर अनि बेलक दिन्छु भन्दैछु त नि।
नखाने तिम्रो त्यो
यी बेलकै छ त यहाँनिर।
बेलक त नखाने।
योभन्दा बेलक अरू त कुनै हुनै सक्दैन त।
No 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 no,
अब नु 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 नु
त्यो ब्यालकले भरे फेरि त्योभन्दा त बरु यही बेस्ट छ।
नु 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 पता त्यही व्यस्त छ। ए चाउमिन र पुन्टेको गुट्टी पनि सकिन आँटेछ।
आया जाने अब घर हिँड्दै त गाडी निकाल्दै त।
रोज डे होलिडे ठ्याक्कै ल्याउने।
जाऊ न, सुक्ले सुक्ले खोलेर गाडी निकाल्दा हुन्छ त।
निकाल अब जा।
किन
मलाई झन्डै हिजो त झन्डै ठोकाउनु जस्तो यस्तो उकालोमा।
तिमीले हुलाएको हिलाउनु लाउनु नि।
उडी गएको भने म तानेर ल्याइहाल्थेँ, राख्दै हाल्थेन बहिनीलाई।
म त सिसामा ड्याङ भएको ए।
सिसामा ड्याङ हुँदा त सिसा फेर्दा भन्छ, नाकमुख त ड्याङ भएको भने नाकमुख त फेर्नु पाउँदैन नि त।
डर लाग्छ मलाई त यस्तो सेरीमा हुलाउनु। त्यहीमाथि यस्तो थोरै उकालो छैन, धन्न
अन्त अनि अनुहार
ल साथीहरू, अब हाम्रो जेठी दिदी चाहिँ अब अहिले हिँड्ने अरे, माइती आएको छिन्।
लगाएको म त। माइत आएको थिएँ, अब घर जान लागेको गाइसहरू।
माइती आएर सादा पानी खाएर किर्ना भएर हिँड्न आँटिरहेछ।
के गर्ने अब, माइत आएपछि सादा पानी पनि मिठो हुन्छ क्या।
सही, यत्तिको चाहिँ हुनु पऱ्यो चेली भएर। ओके साथीहरू, अब के भन्नु, thanks for watching होइन। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching, see you next vlog, bye bye, Jay Nepal.